दर्शक नमस्ते, म प्रस्तोता दंगाली तारा समर्पणको फेरि पनि यहाँहरूलाई सम्पूर्ण साहित्यिक प्रिय मनहरूलाई रचनाका मुनाहरूमा हार्दिक स्वागतम, साहित्यिक नमन टक्र्याउँदै म पुनः उपस्थित भइसकेको छु। आज पनि मैले एकजना कविज्यूको गोविन्द प्रसाद बराल सर हुनुहुन्छ, उहाँको एउटा गजल लिएको छु, सरी उहाँको छन्दमा कविता छ, झन कर्मयोगी बनौँ शीर्षकमा शार्दूलविक्रीडित छन्दमा छ। म गाउने प्रयास, वाचन गर्ने प्रयास गर्दैछु। सुनेर प्रतिक्रिया दिन नबिर्सिनु होला र सरसल्लाह सुझाव पनि दिनुहोला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यही अनुरोधका साथै म गोविन्द प्रसाद बराल सरको छन्द कविता शार्दूलविक्रीडित छन्द कवितातिर लाग्छु। माटोमा जति जे सके शरीरका ताता पसिना दिन, माटोमा जति जे सके शरीरका ताता पसिना दिन, त्यही साख भजेर खान्छु अब त मात्रै म यो भन्दिन। निख्रेको अझ छैन छन् मगजमा नाडी नसामा दमा, हावा घाम र धरती सँग रमी गर्छु म केही हरदम। हावा घाम र धरती सँग रमी गर्छु म केही हरदम। नाङ्गा सन्तति छन् सीमान्त भुइँमा पल्टेर आक्रान्त झैँ, तिनका राहतमा खुरुक्क दगुरी जाउँ कि क्यारे मनै। मेरा तागतले उचाल्न कतिको सक्छु म त्यही गर्दछु, भोका पेट र प्यासका घर पसी राहत केही भर्दछु। भोका पेट र प्यासका घर पसी राहत केही भर्दछु। मैले बिर्सिदिए चडक्क घरको श्रृङ्गार उब्लिन्छ रे, मैले बिर्सिदिए चडक्क घरको श्रृङ्गार उब्लिन्छ रे, मैले घिर्सिदिए फडक्क फड्को रफ्तार केही लिन्छ रे। बाझा खेत र बारीमा बसी बसी सक्दो फरुवा लिँदा, फेरिन्छन् कि दशामा कर्म पथमा उत्साहले होमिँदा, फेरिन्छन् कि दशामा कर्म पथमा उत्साहले होमिँदा। मेरा जागरले बुढ्याइन भनुन् झन् कर्मयोगी बनौँ, मेरा जागरले बुढ्याइन भनुन् झन् कर्मयोगी बनौँ। बाँकी छन् पसिना भिजाउन सकु दृष्टान्त बनौँ, बाँकी छन् पसिना भिजाउन सकु दृष्टान्त बनौँ। मै जस्ता कति छौ भूगोलभरिमा निर्वृत्त बन्धुहरू, आऊ लाम बसौँ कास्न सजिलै यो देशको आबरू, आऊ लाम बसौँ कास्न सजिलै यो देशको आबरू। सक्छ स्वदेश भने खटा अझ तोकेर दे काम केही। अन्तिम श्लोक। सक्छ देश भने खटा अझरा तोकेर दे काम केही, ठुलो शक्ति निकम्म झैँ हुन नदे सोचेर दे दाम केही। ऊर्जाशील युवा सदिन्छ मिसिदा मेरै दिगो धाराले, ऊर्जाशील युवा सदिन्छ मिसिदा मेरै दिगो धाराले। एउटा निश्चित मार्गमा मुलुक यो दौडिन्छ रफ्तारले, एउटा निश्चित मार्गमा मुलुक यो दौडिन्छ रफ्तारले, दौडिन्छ रफ्तारले। जादव सुन्दर शार्दूलविक्रीडित छन्दमा कविता थियो, मैले जाने नजानी भट्ट्याएको छु र सुनेर प्रतिक्रिया दिनुहोला। उहाँ गोविन्द प्रसाद बराल सरलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु र हजुरहरूलाई पनि जो यति बेर हेरेर सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद अर्पण गर्दै म प्रस्तोता दंगाली तारा आजको बसाइबाट छुटिन चाहन्छु। फेरि अर्को श्रृङ्खलामा भेट्नेछौँ। हवस् त जदौ। आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।